के भन्ने? पर्ख्नु ल, म सोध्छु एकछिन।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
आज चाहिँ हाम्रो साथी विधिको बिहे। अनि विधिसँग चाहिँ 5 वर्ष पहिला हामी होस्टेल बसेको। होस्टेलमा चाहिँ 3-4 महिना बस्यौँ होला। 3-4 महिनामा एकदम हामी एकदम धेरै मिल्यौँ कि यति राम्रोवाला बोन्ड बन्यो। अनि त्यसपछि हामी त्यहाँबाट निस्केपछि पनि, छोडेपछि ऊ आफ्नोतिर गयो, म आफ्नोतिर, बहिनी पनि आफ्नोतिर, सबै आफ्नो आफ्नो भयौँ। अनि त्यही पनि भेट्ने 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 भन्दा भन्दै जहिले म ऊ दाङ आउँदाखेरि मैले तिमी बुटवल आऊ भन्ने, म काठमाडौँ जाँदाखेरि पनि भेट्न आउने, त्यस्तै भइरहेको थियो। लास्टमा चाहिँ उसको बिहे नै हुन पर्दो रहेछ, उसको बिहे नै हुन लेखा रहेछ। अनि हाम्रो भेट हुन नि त्यतिखेरै लेखा रहेछ। अनि अहिले चाहिँ अब ठ्याक्कै त्यो 5 वर्ष अगाडिको याद आउँछ कि हामी त्यो होस्टेलको यतापट्टि साइडको घरमा आरुको रुख थियो। अनि खालि त्यो आरु चोर्न जान्थ्यौँ कि हामी 3 जना, अनि 2 जना दिदीहरू हुनुहुन्थ्यो, 5 जना भएर जहिले चोर्न जान्थ्यौँ। अस्ति उसले अब मेरो बिहे हुन लाग्यो, अब त आऊ है भन्दाखेरि त ठ्याक्कै त्यही याद आयो। अनि बच्चे जस्तो लाग्थ्यो, अब बिहे हुन लागिसकेछ, खुसी त लाग्छ, त्यही हो। अनि विधिलाई चाहिँ अबको दिनहरूमा उसलाई अझै ऊ यस्तै, ऊ यत्तिकै सबैको मन जित्न सक्ने मान्छे छ। यस्तै गरी सधैँ सबैको मन जित्दै, सबैलाई रिझाउँदै, राम्रो गर्दै जाओस्। उसको जीवन सधैँ सफल, सधैँ खुसी हुँदै जाओस्। त्यही छ मेरो धेरै धेरै शुभकामना उसलाई। अनि आगामी दिनहरूमा पनि यस्तै माया बाँडिराख, हाँसिराख, खुसी भइराख।
ल, मेनी मेनी कङ्ग्रेचुलेसन्स नानु बिहेको लागि। अब अरू त के भन्नु, सधैँ खुसी रहनु, त्यही हो। अब जसरी तिमीलाई अब मम्मी ड्याडी सब दादाहरूले माया गरेर प्याम्पर गरेर राख्छ, होप ज्वाइँ साहबले पनि त्यसरी नै राखिन्छ होला। I guess तिम्रो वैवाहिक जीवन राम्रो होस्, सफल रहोस्, खुसी होस्, त्यही नै हो मेरो शुभकामना। Love you.
विधि दिदीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। हिजो मैले लगाइदिएको मेहेन्दी गाढा बसे जस्तै भिनाजुको माया सधैँ यस्तै गरी बसिरहेको होस् र धेरै धेरै बधाई छ।